धन्यवाद छ हजुरहरूलाई। सबै मेरो हृदयको प्यारो दार्जिलिङवासीलाई 3 वर्ष पश्चातको यो एउटा सन्देश, विशेष गरी त म महाकाल बाबालाई धन्यवाद दिन चाहन्छु। महाकाल बाबाको चरण कमलमा स्मरण गर्दै उहाँले जन्म दिनुभएको एउटा प्राणी हो म। उहाँलाई विशेष गरी मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले आजसम्म मलाई बचाइराख्नु भएका छन्। हे महाकाल बाबा, तपाईँले जन्म दिएर आज कैयौँ विघ्न बाधाहरू, कैयौँ पीर मार्ग कष्टहरू आउँदा आउँदा पनि हे महाकाल बाबा, तपाईँले जन्माएको प्राणीलाई तपाईँले बचाउनु भएका छन्। हजुरलाई म धेरै धेरै मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सिन्चेलको सिंहदेवी माता धरती रूपेणी, उहाँलाई म धन्यवाद दिन चाहन्छु। माताले असाध्यै नै आज आफ्नो छोरालाई 10 महिना गर्भमा राखेर आज जन्म दिएका थिए। ती माताले आज ती छोरालाई सुरक्षित राख्नमा आज सक्षम भएको छ। यसको लागि म मा सिन्चेल माईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु मेरो पहाडवासीलाई, जसले 3 वर्षसम्म आफ्नो घरको छोराछोरीलाई को निम्ति प्रार्थना पूजा गरेन होला, आफ्नो शाखा सन्तानको निम्ति प्रार्थना पूजा गरेन होला, तर मेरो यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको जनताले विमल गुरुङलाई 365 दिन नै प्रार्थना गरेर आयु मागि नै रहेको छ, मागि नै रहेका थिए। म सम्पूर्ण पहाड तराई डुवर्सका सम्पूर्ण मेरा गोर्खा, आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मरवाडी, मुस्लिम जति पनि आज दार्जिलिङ पहाड क्षेत्रमा, तराई क्षेत्रमा, डुवर्स क्षेत्रमा बसोबासो गर्ने सबैले आज मन्दिरमा, गिर्जामा, मस्जिदमा, चर्चमा, आज मन्दिरमा, आज गुम्बामा आज प्रार्थना पूजा चढाएर आजसम्म तपाईहरूले बचाएर राख्नु भएको छ। तपाईँको दाजुलाई, भाइलाई, काकालाई, मामालाई, पुसैलाई आज तपाईँले बचाएर राख्नु भएको छ। आज त्यसै कारणले गर्दाखेरि आज म यो दार्जिलिङको प्राङ्गणमा आइपुगेका छु। आजको दिन घर पुगेका छुइनँ म, घर पुग्नु अझै पनि धेरै समय छ। पदयात्रादेखिको नभनेको पनि ती 7 वर्ष जस्तोको अन्तराल पुगिसक्यो म घरको दरवाजा नटेकेको। र आज 20 तारिकको दिन दार्जिलिङको प्राङ्गणमा आज म पाइला टेकेको छु, महाकाल बाबाको थानमा, सिन्चेल माईको थानमा। आज अति नै गर्वित छु म, अति नै गर्वित छु, अति नै खुसी छु। म किन खुसी छु भने आज मैले मेरो आफ्नो मतलबमा म खुसी छुइनँ, आज यो जनताको आवाज र जनताको मायासँग म खुसी छु। जब म 6 बजीको बिहान पखा 6 बजीदेखिको सुकुनादेखिको प्रस्थान गरेपछि कुनै जग्गामा थिएन स्वागत नगरेको जग्गा, कुनै जग्गामा थिएन खदा नलागेको जग्गा, प्रत्येक जग्गामा गल्ली गल्लीमा टोल टोलमा आज मानिसहरू त्राई त्राई भएका थिए, इच्छुक थिए।
कहिले अध्यक्ष विमल गुरुङलाई भेट्न पाउँछौँ र हामी खदामाला गर्न पाउँछौँ, फुलमाला वर्षाउन चाहन्छौँ भनेर आज त्राइताइ थिए, पर्खिरहेका थिए। उहाँहरूको प्रत्येक टोल टोलमा, क्षेत्र क्षेत्रमा म उहाँहरूसँग अङ्कमाल गर्दै गर्दै आज यहाँ आइपुगेँ। र मैले यहाँ आइपुग्दाखेरि त्यो दिनको याद आयो जुन बेला चाहिँ मैले हाहाकार प्रकारले, घमण्ड प्रकारले आज हृदयबाट अपिल गर्ने काम गरेका थिए, हृदयबाट आवाज गर्ने काम गरेको थिए, गोर्खा ल्यान्डको कुरा गरेको थिए, माटोको कुरा गर्ने थिए, यहाँको एउटा परिचयको कुरा गरेको थिए। आज ती व्यक्तिहरू आज देखेँ मैले यहाँ ती 2007 को दिदीबहिनीहरूलाई देखेँ मैले, 2007 को दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई देखेँ, मेरो आमा बाबाहरूलाई देखेँ। आज पनि मेरो आमा बाबाहरूले, दाजुभाइ दिदीबहिनीले आज मेरो प्रतीक्षा गरिरहेको रहेछ, मेरो प्रतीक्षा गरिरहेको रहेछ। आज अति खुसी लाग्यो मलाई। आज यो यस्तो ठन्डा मौसममा पनि आज तपाईँहरू मजाले पनाइरी माटेर बस्नुभएको, मैले तपाईँलाई तलब दिएर र रोज दिएर यहाँ ल्याएको होइन, मायाले आज, मायाले यहाँ आएको हो। यो 3 वर्ष चाहिँ आज आफ्नो शिर आज ठाडो पारेर हिँड्न नपाउँदाखेरि यहाँ आज आएको हो मेरो आमा बाबाहरू। 3 वर्ष यो मेरो चेलीबेटीले, मेरो भाइ बहिनीले शिर उठाउन पाएको थिएन, नजर झुकाएर हिँड्न परेका थिए, नजर झुकाएर आज काम गर्न परेका थिए। यस्ता व्यक्तिहरूले आज हाम्रो जातिको नजर झुकाउने काम गरेका थिए। त्यसले गर्दाखेरि मेरो दिदीबहिनीहरू, आमा बाबाहरू, छोराछोरीहरू, भाइ बहिनीहरू 3 वर्षसम्म यो शिर ठाडो पारेर हिँड्न सकेका थिएनन्। जब सुकुनामा पाइला टेके, जब सुकुनामा पाइला टेकेपछि मेरो आमा बाबाहरूको शिर मैले ठाडो भएको, उचालो भएको, उमङ्ग भएको देख्न पाएँ। जति आए त्यति नै पाए, जति नै आए त्यति नै पाए। जति यहाँ आइपुग्दा झन् आज हजारौँ हजारौँ भाइ बहिनी दाजुभाइको अनुहार देख्दाखेरि नि यति साह्रो कि दसैँ र तिहार जस्तो मलाई लाग्यो, दसैँ र तिहार जस्तो मलाई लाग्यो। खुसी छु आज म। म धन्यवाद दिन चाहन्छु मलाई हरियो झन्डा देखाउनेलाई, जसले पहाडमा उसको अनुमति बेगर पस्नु पाउँदैन भन्दै थियो, अनि उसले हरियो झन्डा देखाइदिएकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अब तिमीले हरियो झन्डा मलाई देखाएर म आएँ हरे, अब मैले रातो झन्डा देखाएर पठाउनु नपरोस्। समय परिवर्तन हुन्छ, समय यो ईश्वरको लीला हो। आज दिन भएको छ भने अब एकछिन पछाडि रात हुन्छ, अनि भोलि बिहान फेरि सूर्य उदय भएपछि उज्यालो हुन्छ। प्रकृतिको नियम हो भाइ हो, मेरो आमा बाबा हो, यो प्रकृतिको नियम हो। प्रकृतिको नियम अनुसारमा हामी चल्न पर्छ। मलाई आज 3 वर्ष यो दार्जिलिङको प्राङ्गणमा मैले हेर्न पाइनँ, देख्न पाइनँ। मेरो आमा बाबाहरू आज दुखित, आज पीडित, आज शोषित। आज मैले आज मेरो आमा बाबाहरूलाई जसको छोराछोरी थिएनन्, जसको छोराछोरी थिएनन्, त्यो आमा बाबालाई मलाई आज माया लाग्छ, माया लाग्छ। 3 वर्ष अगाडि त्यो आमा बाबालाई मैले हेर्ने प्रथा गर्थे, हेर्ने प्रथा गर्थे। जसको छोराले पाल्थेन, जसको छोरीले पाल्थेन, आफूले काम गरेर गुजारा गर्नुपर्ने अवस्था थिए। त्यो आमा बाबाहरू 3 वर्ष रोएका छन् यहाँ, 3 वर्ष यहाँ रोएका छन् पहाडमा। बेकारी भाइहरू आज ग्रेजुएसन गरेर, एमए गरेर आज पैसा नहुँदाखेरि लाख लाख आज डोनेसन दिएर शिक्षा नियुक्त नपाउँदाखेरि आज रोएका छ यो भाइहरू, रोएका छन्।
लाख लाख पैसा दिएर पाउनेहरू आज जुलुसमा कुदेका छन्। गरिबी आमा बाबाका छोराछोरीहरू जसले चाहिँ 5000 पनि आज कन्ट्रिब्युसन गर्न पाउँदैन, सक्दैनन्, त्यस्तो दाजुभाइहरू चाहिँ आज यहाँ छन्। यहाँ यो महलमा छ। यिनीहरूले हप्तामा 400 रुपियाँ 500 रुपियाँ पनि कमाउन सक्दैन, छैन इन्कम सोर्स, आय स्रोत छैन, लथालिङ्गै भइसक्यो यो पहाडको स्थिति, डामाडोल भइसक्यो यो पहाडको स्थिति। यो भाइहरूले भविष्यमा के गर्ने हो, यो दाजुभाइ दिदीबहिनीले भविष्यमा के गर्ने हो, अब सरकारले सोच्नुपर्ने अवस्था आयो, सरकारले सोच्नुपर्ने अवस्था आयो। आज पहाड लथालिङ्गै छ, आज भिर पहाड, आज खोला नाला, आज जङ्गल रोइरहेको छ यो पहाडमा 3 वर्षदेखि। चराचरङ्गी कराउनु पाएको छैन, आज कुखुरा भाले पनि बाँच्न पाएको छैन, बाँच्नुभन्दा अगाडि त्यो भाले हराउने प्रथा भएको छ यहाँ पहाडमा। जङ्गलमा चराचरङ्गीहरू आज कराउनु छोडेका छन्, रुन छोडेका छन्, आज उसको भाका आज पठन गर्न छोडिसकेका छन्। धेरैभन्दा धेरै सिकारीहरू निक्लेका छन् यहाँ पहाडमा। आज वन जङ्गलको शिकार गर्ने व्यक्तिहरू आज निक्लेका छन्, खोला नालाको माछालाई शिकार गर्ने व्यक्तिहरू निक्लेका छन्, जीव जन्तुलाई आज शिकार गर्ने मान्छे निक्लेको छन्। म मान्छेको त कुरा गर्दिनँ, मान्छे त कति शिकार गरे गरे यस्ता व्यक्तिहरूले। त्यसले गर्दाखेरि आज यो पहाड रोइरहेका छन्, यो पहाड हाँसेका छैनन्। अब यो पहाड हाँस्नु सँगसँगै मेरो जनताको शिर ठाडो हुनुपर्छ आजदेखि उता चाहिँ। आजदेखि उता यो शिर झुक्नु हुँदैन। तिम्रो गार्जेन आज आएको छ, तिम्रो अभिभावक आएको छ, तिम्रो बाउ आएको छ, तिम्रो आमा आएको छ। म करंग बेचेर भए पनि तिमीलाई खुवाएको हुन्छु, तर म जातिलाई बेच्ने काम गरेको हुँदिनँ। यो याद गर्न पर्छ, आज यो याद गर्न पर्छ। सम्पूर्ण आज यहाँ हजारौँ हजारौँ सङ्ख्यामा भेला भएका मेरा दाजुभाइ दिदीबहिनीलाई म आज अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज भारतीय जनता पार्टीले आज 12 वर्षको आयु खाइदियो, मेरो 12 वर्षको आयु खाइदियो, अनि मेरो सँगसँगै सम्पूर्ण यो जनताको आयु खाइदिएको छ। आज भारतीय जनता पार्टीका कार्यकर्ताहरू, भारतीय जनता पार्टीका कुनै पनि लिडर यहाँ छ भने राम्रोसँगले आज सुनेर जानु अनि कन्भे गरिदिनु कुराहरू। भारतीय जनता पार्टीका हुनुहार नेताहरूलाई, अमित शाहलाई पनि रिले गरिदिनु, प्राइम मिनिस्टरलाई पनि रिले गरिदिनु, डिफेन्स मिनिस्टरलाई पनि रिले गरिदिनु। आज गोर्खा जातिलाई अवहेलना गरेको छ। तपाईलाई सोच्नुपर्छ, याद गर्नुपर्छ, विमल गुरुङलाई धोका दिएको होइन, यो जातिलाई धोका दिएको हो बीजेपीले। गोर्खा जातिलाई धोका दिएको छ, विमल गुरुङलाई होइन। विमल गुरुङ त एउटा माध्यम मात्र हो। विमल गुरुङ एउटा डोजरको प्रकारले काम गरेर बाटो खोलिदिएको मात्र हो। तर त्यो बाटोमा हिँड्ने तपाईँको कर्तव्य रहन्छन्, त्यो बाटोमा हिँड्ने मेरो छोराछोरीको कर्तव्य हुन्छन् भन्ने मैले अघिबाटै भनिसकेका छु। र आज 12 वर्षको आयु यस आज खाइदिएको छन्। धेरैभन्दा धेरै हामीले विश्वास गरेका थियौँ बीजेपी माथि अन्धाभक्त भएर, अन्धाभक्त, विदाउट कन्डिसन हामीले ती तीन ताल बीजेपीलाई यहाँबाट एमपी बनाएर पठायौँ, तराई डुवर्सबाट एमएलएहरू बनायौँ, पञ्चायतको उपपञ्चायत प्रधानहरू बनायौँ, समिति बनाएर पठायौँ। तर बीजेपीले 12 वर्षभित्रमा केही पनि काँटी पनि दिन सकेनन्, काँटी पनि दिन सकेनन्।
काँटी पनि दिन सकेनन्। बीजेपीका एमपीलाई क्वेसन छ यहाँबाट, मेरोबाट क्वेसन छ आज राजु विष्टलाई क्वेसन छ। महाकाल बाबाको अगाडि आएर त्यहाँ खुले आम भनेको छ, गोर्खाल्यान्ड लिएर आउँछु भनेर भनेका थियौ तिमीले। तर आज 11 जात गोष्ठी पनि आज किन आउन सक्दैनन् यहाँ पहाडमा? भारतीय जनता पार्टीले कमिटमेन्ट गरेको आज, नरेन्द्र मोदीज्यूले कमिटमेन्ट गरेको आज, अमित शाहज्यूले कमिटमेन्ट गरेको कुरा 11 जात गोष्ठी पनि आज किन आउन सक्दैन? किन हुन सक्दैन? विमल गुरुङलाई आज यस्तो प्रकारले हेरेको रहेछ बीजेपीको तर्फबाट, अब विमल गुरुङ पहाडमा फर्किन सक्दैन, पहाडमा राजनीति गर्नु सक्दैन। विमल गुरुङमाथि अन्यौं केसहरू लागेका छन्, कैयौँ केसहरू लागेका छौँ, सैकडौँ सैकडौँ केसहरू लागेका छन्। अब विमल गुरुङ पहाडमा फर्किन सक्दैन भन्ने कुरा राखेर हामीलाई युटिलाइज गरेको रहेछ, हामीलाई इस्तेमाल गरेको रहेछ। हामीले बुझ्यौँ, हामी तर्क वितर्क गऱ्यौँ उहाँहरूसँग कि के हो यो, के हो। बीजेपीलाई हामीले तिन ताल एनपी दिँदाखेरि पनि काँटीधरी एउटा सियोधरी नदिनु भन्ने कुरा के हो भन्ने कुरा आज हामीले स्पष्ट रूपमा भारतीय जनता पार्टीलाई राख्यौँ, हाम्रो एनपीलाई पनि राख्यौँ, अनि कुचबिहारको एनपीलाई, हाम्रो अलिपुरद्वारको एनपीहरूलाई पनि राख्यौँ। हामीले जसलाई टिकट दिलाएको थियौँ उहाँहरूलाई पनि कुरा राख्यौँ। कुरा राखेपछि हामीमाथि लागेको केसहरूमा आज उहाँहरूले कुनै प्रकारको देखरेख नगरिकन आज काम गरिरहेछ कि हामी चाहिँ एउटा कल्प्रिट हो, हामीलाई चाहिँ यो केसबाट निकाल्नु सक्दैन र हामीले यसरी नै इस्तेमाल गर्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङलाई यसरी नै इस्तेमाल गर्नुपर्छ भन्ने हेतुमा राजनीति गरेको रहेछ। हामीले बुझ्यौँ हामीले, किनभने 3 वर्ष विस्थापित जिन्दगी जिउँदाखेरि हामीले चाहिँ कसरी जियौँ होला। यहाँ भाइ बहिनीहरू छ, आमा बाबाहरू छ, तपाईँहरू यहाँनिर 3 वर्ष हेर्नुहोस्, विस्थापित जिन्दगी भन्दा पनि जीर्ण प्रकारले तपाईँले जिन्दगी जिएको छ। हामी अनुभव गर्छौँ। बोल्न पाएको थिएन, कराउनु पाएको थिएन, तपाईँहरू आज विभिन्न प्रकारको कुरा राख्न पाएको थिएन। बेलुका भएपछि घाँटीमा भात बोकेर जङ्गलमा कुद्नुपर्ने अवस्था थियो। त्यसलाई एडभान्टेज लिएर भारतीय जनता पार्टीले पनि आज हामीलाई यस्तो प्रकारको दृष्टिकोणले हेर्दाखेरि चाहिँ हामीले सोच्यौँ होइन, पोलिटिक्समा कोही पनि दुश्मनी हुँदैन, कोही पनि साथी हुँदैन। पोलिटिक्समा कोही पनि दुश्मनी हुँदैन, कोही पनि साथी हुँदैन। त्यसले गर्दाखेरि मैले पोलिटिकल सिनारी चेन्ज गर्नलाई मैले पोलिटिकल वातावरण अब मैले यहाँनिर पक्का पोलिटिक्स चाहिँ खेल्नु पर्ने रहेछ भनेर म अब चेन्जेस गरेको। मैले अब पहाडलाई खुसी राख्नुपर्छ, पहाडको मेरो छोराछोरीहरूलाई रोजगार दिनपर्छ, पहाडलाई हँसाउन पर्छ, पहाडमा रहेका अन्य हाम्रा कम्युनिटीहरूलाई, बिजनेस कम्युनिटीलाई, होटेल चलाउने दाजुभाइ दिदीबहिनीहरूलाई, गाडी घोडा चलाउने दाजुभाइ दिदीबहिनीहरूलाई, आज यहाँनिर बिजनेस गर्ने दाजुभाइहरूलाई, सँगसँगै सानोभन्दा सानो आज पान दोकान चलाएर खाने अनि हाम्रा पसलहरू चलाएर खाने व्यक्तिहरूलाई पनि मैले आज ढुक्कैसँगले आज आफ्नो पेट पालो गर्नका लागि एउटा सामान्य प्रकारको राजनीति गर्नुपर्छ भन्ने हेतुमा मैले राजनीति चेन्ज गरेका हुन्। अब हेर्दै लानु, यहीँनिर यही जग्गामा हो, यही जग्गामा यसकै अगाडि 2017मा जो आज एउटा व्यक्ति छन्, जुन व्यक्तिले चाहिँ जिटिएको एक्ट र एग्रिमेन्ट जलाएर चाहिँ यहाँ भनेको थिए, अभी जीटीए हम लोग विड्र करने के लिए जा रहा हूं और हम लोग जीटीए का एक्ट एंड एग्रीमेंट हम लोग जलाने के लिए जा रहा हूं, अब हम लोग ये जीटीए खारिज करूंगा भनेर यहाँबाट भनेको थिए। त्यो महल आज उत्तेजनिक भएर, आज डरलाग्दो उत्तेजनिक भएर आज महललाई, आज पहाडको शान्ति महललाई अशान्ति बनाइदिएको थिए।
तर त्यो व्यक्ति 4-5 दिन बादमा जमकानाको आँगनमा गएर आज सम्पूर्ण जातिलाई बेच्ने काम गरेका थिए। जो व्यक्तिले जिटिएलाई खारिज गरेका थिए, एक्टलाई एग्रिमेन्टलाई खारिज गरेका थिए, यहीको ब्याही आँगनमा बसेर आज खारिज गरेको थिए, जलाएको थिए। विमल गुरुङले जिटिएको एक्ट जलाएको थिएन, एग्रिमेन्ट जलाएको थिएन, त्यो व्यक्तिले जलाएको थिए। अब त्यो व्यक्तिले आज एक्ट र एग्रिमेन्ट जलाएर जातिलाई बेचेर चाहिँ आफ्नो स्वार्थ नीति गर्ने काम गरिरहेको छन्। र अब त्यो मान्छेलाई मैले जवाब दिन पर्छ। किन म ममता ब्यानर्जीको गल्ती भन्दिनँ, टिएमसीको गल्ती भन्दिनँ, म ऊ सरकार हो, ऊ सरकार हो। सरकार चलाउँदाखेरि अगाडि आउँदाखेरि धेरैभन्दा धेरै उहाँले सरकारको अवधामा बसेपछि उहाँले तर्क वितर्क गर्नुपर्छ, डिस्कस गर्नुपर्छ, धेरै कुरोहरू आदान प्रदान गर्नुपर्छ, अगाडि आएको चिजलाई राम्रो पनि हेर्नुपर्छ, नराम्रो पनि हेर्नुपर्छ भन्ने पोलिटिक्सको एउटा रूप हुन्छ। तर यो रूपलाई आज लथालिङ्गै पार्ने कुरो चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ ती दुईटा व्यक्तिले गरेका छन्। ती दुईटा व्यक्तिले। अनि आज म यहाँबाट पनि भन्न चाहन्छु, मिस ममता ब्यानर्जीज्यूलाई म यहाँबाट पनि भन्न चाहन्छु, जो व्यक्तिलाई 1700 करोड रुपियाँ दिएर पहाडमा आज डेभलपमेन्ट गर्नु पठाउनु भयो तपाईँले, 1700 करोडमा 70% आज करप्सन गरेर 30% मात्र काम भएको छ यो पहाडमा। तपाईँले खोज्नुपर्छ, तपाईँको सरकारले खोज्न पर्छ। आज शिक्षक नियुक्तिमा आज मदन तामाङ हत्याकाण्डको आज तडिपा भएको मान्छेले आज सर्भिस पाएको छ। कुन चाहिँ आधारमा पाएको छ? कुन चाहिँ आधारमा पाएको छ? एसईसी पास गर्नेहरू आज त्यो भाइहरूले आज किन शिक्षक नियुक्ति पाएको छैन? आज डिप्लोमा पास गर्ने भाइहरूले आज किन चाहिँ सर्भिस पाएको छैन? लिडरको छोराछोरीले पाउनु पर्ने भन्ने मात्र दायित्व के रहेको छ यो पहाडमा? पहाडमा आज सर्भिस चाहिँ लिडरको छोराछोरी र लिडरको शाखा सन्तानले मात्र पाउनुपर्छ भन्ने के छ भन्नुहोस् त? आज कैजलेदेखिको हेर्दै ल्याउनुहोस्, कैजलेमा पोखरेल खानदानको घर परिवारको कतिजनाले सर्भिस पाएको छ? कतिजनाले पाएको छ? जतिजना मदन तामाङ हत्याकाण्डको केसमा इन्भल्भ छ, तडिपा भएको उसको त्यो जति पनि तडिपा भएको व्यक्तिहरूले आज टिचर कामहरू पाएको छ। म रिक्वेस्ट गर्न चाहन्छु गभर्नमेन्ट अफ वेस्ट बेङ्गाललाई, यस्ता करप्सन व्यक्तिहरूलाई राख्नु हुँदैन। यो व्यक्तिहरूले तपाईँलाई देखाएको छ, देखाएको छ। 2019मा जिटिएको चिफ एक्जिक्युटिभ बसेर, कार्यकालीन प्रशासन बसेर पनि 65,000 भोटले हार्नु भनेको मामुली कुरो हो। म दिल्लीमा थिएँ, 65,000। उसले त प्रेडिक्ट गरिसकेको थिए, predict, I am the minister of hills, यही भनेको होइन, I am the minister of the hills। मैले प्रेडिक्ट गरिसकेँ, म अब यहाँबाट जितेर जाँदैछु, अनि म यहाँबाट जितेर गएपछि म हिल मिनिस्टर हुँदैछु भनेर घोषणा गरेको थिएँ। प्रेडिक्ट त कस्तो प्रकारले गर्नुपर्छ भने नि, विमल गुरुङले भनेको थियो नि, भोलिको दिनमा विमल गुरुङ जङ्गल जाँदाखेरि तिमीहरू साथ हुनुपर्छ है भनेर भनेको थियो नि। प्रेडिक्ट यो, प्रेडिक्ट यो, बुझ्यो नि? बेकारको प्रेडिक्ट गरेर मुखमा त सरस्वती पो हुनुपर्छ त, सरस्वती हुनुपर्छ, जतासुकै बोल्नु हुँदैन। अनि 56,000 भोटले हारे, अनि अमर राईलाई 4-4.5 लाख भोटले हराए। 16वटा भोट थियो, 1700 करोड रुपियाँ दिएका थिए र पनि किन हार्यो 4.5 लाख भोटले? किन हार्यो? किन हार्यो? त्यो व्यक्तिहरू हो जाति बेच्ने व्यक्ति भएकोले गर्दा हारेको। र म भन्न चाहन्छु, आज जुन प्रकारले हामीले 2021मा हामी एलायन्स भएको छौँ टिएमसीसँग, हामीले खुलेआम अपिल गरेका छौँ, खुलेआम डिक्लेरेसन गरेको छौँ, भारतीय जनता पार्टीसँग नाता तोड्यौँ अनि घटक दल एनडिए पार्टनरबाट हामी नाता तोड्यौँ। अब उपरान्त चाहिँ हामी मिस ममता ब्यानर्जीलाई 2021मा तेस्रो पल्ट चिफ मिनिस्टर हेर्न चाहन्छौँ भनेर घोषणा गर्यौँ हामीले क्यालकाटाको प्राङ्गणमा। अनि त्यहाँ सँगसँगै हामीले त्यहाँ घोषणा गर्नु सँगसँगै हामीले के गर्यौँ भने 2024मा जसले हाम्रो गोर्खाल्यान्डको मुद्दालाई अगाडि लान्छ, जसले सपोर्ट गर्छ, त्यसलाई नै 2024मा हामी जिताएर पठाउँछौँ पनि भन्यौँ हामीले, खुलेआम हामीले भन्यौँ। त्यसले गर्दाखेरि आज 2021मा हामीले ममता ब्यानर्जीसँग मिलेर चाहिँ भारतीय जनता पार्टीलाई 12 वर्ष तकलिफ दिएको, 3 वर्ष विस्थापित हुँदाखेरि 1 किलो चामल पनि दिएनौ, 1 किलो चामल पनि दिएन, सोधेन पनि के खाँदैछ होला, कसो खाँदैछ होला भनेर सोधेन पनि। आज हजारौँ हजारौँ विस्थापित हुँदाखेरि हामीलाई एउटा आँटा धरी सोधेन, चामल धरी सोधेन। आज यस्तो प्रकारले 3 वर्ष जिन्दगी हामीले आज हाम्रो भाइहरूले रोडा बोकेर, बलुवा बोकेर आज अर्काको दरबारमा आज चौकीदार बसेर आफ्नो जिन्दगी जिए। तर हाम्रो एनपीलाई भिख माग्नु गएन, राजु विष्टलाई भिख माग्नु गएन, भारतीय जनता पार्टीलाई भिख माग्नु गएन, आज अमित शाहलाई भिख माग्नु गएन, सोधेन पनि, आज सोधेन पनि। हामी यसरी जिन्दगी काटेर आयौँ दाजुभाइ दिदीबहिनी हो। तपाईँले त विमल गुरुङलाई फोन गर्नु त करै जाओस्, परै जाओस्, विमल गुरुङको कुरा सुन्नु, भोइस सुन्नु पनि परै जाओस्, सुन्नु बित्तिकै तपाईँलाई बेलुका अर्कै मान्छे आउँथ्यो, अर्कै मान्छे आउँथ्यो, बुझ्यो नि, पठाइहाल्थ्यो, पठाइहाल्थ्यो। त्यसले गर्दाखेरि आज 3 वर्षको अन्तरालमा म सँगसँगै तपाईँहरूले कति विघ्न बाधा लिएका छन्। त्यसले गर्दा मैले यो पहाडको अबको भविष्य, पहाडको उन्नति, पहाडको विकासलाई लिएर अनि 12 वर्षको जुन प्रकारको तपस्या मेरो थियो, विदाउट मैले कुनै कन्डिसन नराखिकन मैले उहाँलाई अन्धभक्त भएर जातिको कुरामा, अस्मिताको कुरामा, माटोको कुरामा, 11 जात गोष्ठीको कुरामा, पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा मैले बीजेपीलाई साथ दिएको थिएँ। तर उहाँले 2019 को बादमा हामीले 13 महिना बादमा होम मिनिस्टरलाई भेट्दाखेरि त्यति बेला उहाँले भनेको कुरा चाहिँ हामीले आज तपाईँलाई अलिकति भन्न चाहन्छु। हामीले एक्सपेक्ट गरेर गएका थियौँ भारतीय जनता पार्टीका होम मिनिस्टर अमित शाहबाट अब केही पाउँछौँ होला भन्ने हामीले एक्सपेक्ट गरेका थियौँ। हामी 4जना टोली गएका थियौँ। 4जना टोली जाँदाखेरि हामीलाई भन्यो कि अभी पहाड़ में पहाड़ का परमानेंट पोलिटिकल सॉल्यूशन के लिए अब ट्राइपार्टाइट मीटिंग शुरू होगा, विमल जी आप लोग प्रेस मीडिया में अपील करिए, यसो भन्यो। मैले भने अमित जी आपने जो बोल रहा है, अभी तो 2021 का इलेक्शन आ रहा है और 2021 का इलेक्शन का आगे 11 जात गोष्ठी नहीं देने से वहां पर वोट मांगने के भी बहुत तकलीफ हो जाएगा। 11 जात गोष्ठी पहले देना पड़ेगा, उसके बाद में हम लोग पहाड़ तराई डुवर्स में जाके वोट मांगने पड़ेगा, नहीं तो तकलीफ हो जाएगा अमित जी। भन्दाखेरि नहीं, आप जाइए, कल हम लोग ट्राइपार्टाइट मीटिंग के लिए घोषणा करेंगे और आने वाला दिन में परमानेंट पोलिटिकल सल्यूशन के लिए आगे जाएंगे भनेर भनेपछि ट्राइपार्टाइट मिटिङको चिठी आयो। ट्राइपार्टाइट मिटिङको चिठी आउँदाखेरि जिटिए को रिभ्यू मिटिङ आउँदाखेरि त हामी त यति साह्रो स्याड भयौँ, यति साह्रो स्याड भयौँ। त्यहाँबाट बादमा हामीले त्यही बेलुका चाहिँ म राजु विष्ट पनि हुनुहुन्थ्यो। राजु विष्ट हामी आज विजय वर्गीसँग भेट्यौँ।
विजय वर्गीसँग भेट्यौँ। विजय वर्गीसँग भेट्दाखेरि विजय वर्गीजी आप तो बंगाल का प्रभारी है, इतना बरस से आप बंगाल का रेख देख कर रहा है, अभी हमारा समस्या आपको मालूम है, क्योंकि तराई डुवर्स में आप तो जगह जगह में जाके, टोल टोल में जाके हमारा विभिन्न क्षेत्रफल में अवलोकन किया है, इसीलिए आपको मालूम है हमारा प्रधान है, उप प्रधान है, समिति है और वहाँ का जितना भी पंचायत का मेंबर है हमारा है, आपको मालूम है। आप तो कुछ ना कुछ करना ही पड़ेगा, कुछ ना कुछ करना ही पड़ेगा। अगर नहीं हुआ तो भारतीय जनता पार्टी का ऊपर में भोट नहीं डालेंगे, नहीं डालेंगे भनेर भन्दाखेरि मलाई के भन्यो विजय वर्गीले, आप लोग को तो हम लोग कर रहा हूं, बहुत कुछ कर रहा हूं। अरे क्या कर रहा है भने मैले, क्या कर रहा है, आपको सेक्युरिटी दिएर अरे। अरे बाफ रे, मलाई सेक्युरिटी दिँदै एउटा कन्स्टेबल पनि दिएन, एउटा कन्स्टेबल पनि दिएन, आपको सेक्युरिटी दिएर आऊं। मैले कहाँ पर दिएर आए, मैले यही भने कहाँ पर दिएर आए, नहीं दिएर आऊं। देखिए ऐसा बात होगा तो फिर तकलीफ हो जाएगा विजय वर्गी जी। भने दिएर आऊं तो दिएर आऊं, नहीं तो ममता ब्यानर्जी भुन देता था अरे हो मलाई त। ए लाखेस भने क्या त, म पनि पोलिटिक्स गर्ने मान्छे हो। अब विजय वर्गीजी तिमीले चाहिँ तिम्रो बीजेपीको तर्फबाट चाहिँ मलाई चाहिँ ममता ब्यानर्जीले भुनिदिन्थ्यो भन्ने कुरा चाहिँ तिमीले तिम्रो सरसल्लाहमा भएको हो। अब चाहिँ म ममता ब्यानर्जीसँग हात मिलाएर तिमीलाई नर्थ बेङ्गालमा भुन्ने काम चाहिँ गरेको हुन्छु। म पोलिटिकल आज भोट हालेर नर्थ बेङ्गालमा अब बीजेपीको तस नस पार्ने काम चाहिँ अब हाम्रो हुन्छ, अब हाम्रो हुन्छ। पहाडमा त 3टा सिट हामी त्यसै नै विजय हुन्छौँ, त्यसै विन हुन्छौँ। भोलि गएर हुन्छौँ, पर्सि गएर हुन्छौँ, निकोर्सी गएर हुन्छौँ। यो दुईजनाले देखेंगे, करेंगे, हो जाएंगे। अभी कराओ अभी फोरफिट करेंगे, कल कराओ कल फोरफिट कराएंगे, परसों कराओ परसों ही कराएंगे। हिल्सको सिट हामी तिनैवटा हामी यस्तो प्रकारको स्विप गर्छौँ, डरलाग्दो प्रकारले स्विप गर्छौँ। हामीलाई चाहिएको छ अब नर्थ बेङ्गालको 17-18वटा सिट चाहिँ अब हामीले मिस ममता ब्यानर्जीसँग मिलेर चाहिँ अब त्यो बीजेपीले कन्सेप्ट राखेको थिए, हामीसँग मिलेर चाहिँ अब नर्थ बेङ्गालमा 49वटा सिट जित्छौँ भन्ने उनीहरूले कन्सेप्ट राखेको थिए। अब त्यो कन्सेप्टलाई भाताभुङ्गै पारेर अब 2021मा अब नर्थ बेङ्गालमा हामीले म्याक्सिमम सिट लिएर ममता ब्यानर्जीलाई तेस्रो पल्ट अब हामीले चिफ मिनिस्टरको क्यान्डिडेट बनाउनु पर्छ। अनि बनाइसकेपछि चाहिँ आज हामीले अघिबाट उहाँसँग शर्त राखेका छौँ कि political permanent solution, political permanent solution पहाड तराई डुवर्स। हेर्नुहोस्, पहाडले त आज डिजिएसी पनि पाएको हो, जिटिए पनि पाएको हो, विभिन्न प्रकारको सहुलियत पाएको, तर आज तराई र डुवर्सले आज केही पनि पाएको छैन। त्यसले गर्दाखेरि अब तराई र डुवर्सलाई लगाएर आज डेभलपमेन्ट काउन्सिल हुनपर्छ भन्ने विषयहरू पनि हामीले राखेका छौँ। पर्मानेन्ट पोलिटिकल सोल्युसनमा तराई र डुवर्सलाई पनि केही न केही होस् भन्ने विषयमा हामीले राखेर अब पोलिटिकल समाधानपट्टि हामी जाँदैछौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब ढुक्कैले बस्नुहोस्, सुर्ता गर्ने काम छैन, सुर्ता गर्ने काम छैन। हामीले 2007देखि लागेका केस 2019सम्म लागेको केस सबै नै उठाइदिनुपर्छ भनेर सरकारलाई राखेको छौँ। त्यो पनि काम सुरु भयो। अब जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीलाई लागेका केसहरू छन्, त्यो केसहरूको लागि पनि हामीले सरकारलाई गरेर सरकारले नोटिफिकेसन निकालेर आज काम सुरु गर्नुभयो। त्यसले गर्दाखेरि आज तपाईँहरू एकदमै सरकारसँग तालमेल गरेर अब चाहिँ हामीले देख्यौँ पोलिटिक्स चाहिँ अब घरको आँगनमा बसेर हुने रहेछ। हामी दिल्लीमा बसेर त्यहाँनिर बसेर राजनीति गर्दाखेरि हामीलाई ठुल्ठुलो कुराहरू हाँके, पहाडमा विमल गुरूङ आउनु हुँदैन भनेर आज जिटिए टूले मात्र होइन अरू अरू पार्टीले भने विमल गुरूङ पहाडमा अहिले आउनु हुँदैन।
किन आउनु हुँदैन भनेको रहेछ भन्दाखेरि उसको पार्टीको जुन प्रकारको गरिमा छ खतम भएर जाने रहेछ भन्ने कुरालाई बुझेर आज राजनीति गरिरहेको छ यो पहाडमा। म चाहन्छु भारतीय जनता पार्टीलाई अब 3-3 पल्ट एमएलए एमपी बनायौँ हामीले, अनि हामी भारतीय जनता पार्टीसँग एलायन्स भएर जाँदाखेरि आज हामीले ढुकैले भोट हाल्यौँ, ढुकैले। अब हामीले राजनीतिक आज पोलिटिकल सिनारीलाई आज राम्रोसँगले एउटा तालमेल गरेर आज यी दुईटा व्यक्तिलाई पनि जवाब दिनुपर्छ भनेका छौँ। 10-15 दिनभित्रमा यी व्यक्तिहरू निक्लेको हुनपर्छ, निक्लेको हुनपर्छ, निक्लेको हुनपर्छ। केही पनि छैन। यो मान्छे त अब जत्तिकै रोपे पनि फल्दै फल्दैन। यिनीहरूको फल्ने भनेको कुरो चाहिँ यस्तोमा त्यो यस्तोमा, बुझ्यै नि, यस्तो गर्यो यसो गर्यो अन्त बुझ्यै नि, नेपालतिर कहाँतिर कहाँतिर आज बन्दोबस्त हुँदैछ। कहाँ कहाँ जग्गा जमिनहरू किनेर आज प्रपर्टीहरू किनेर छोराको नाममा छोरीको नाममा गर्ने काम। अब हेर्नुहोस् त, मेरो छोरा यहाँ हुनुहुन्छ, तपाईँले भन्नुहुन्थ्यो विमल गुरुङको छोरा अमेरिकामा पढ्छ, अस्ट्रेलियामा पढ्छ, हो अमेरिका अस्ट्रेलियामा। हिजो अस्ति मलाई मेरो छोराले सोध्दै थियो, बाउ तिमीले यत्रो वर्ष जिटिए चलायो, यत्रो वर्ष जिटिए चलाएर आजसम्म के चाहिँ तिमीले राखेको छौ हौ? यत्रो विस्थापित जीवन जिइसक्यौ। अगर तिमीले पोखरामा थुप्रो हल्ला थियो, 3 स्टार होटेल बनाएको छ, गाडी घोडा छ भनेर भनेको थियो, बाबा त्यहाँ छैन, छ भने भन्नुहोस् न, बुहारी र म गरेर खान्छौँ नि सम्म भने, बुझ्यै नि। मेरो छोरालाई कन्ट्र्याक्टर बनाइन मैले, घुस खाने बनाइन मैले, मैले मेरो छोरालाई कन्ट्र्याक्टर बनाइन। हिजो अस्ति एउटा व्यक्तिले भन्दै थियो विमल गुरुङको छोरालाई आज एक्टर बनाए, अरूलाई चाहिँ आज के बनाए, अरूलाई चाहिँ आज सत्यनाश पारे भन्दै थियो क्या। विमल गुरुङको छोराले चाहिँ एक्टर, बिचरा विमल गुरुङको छोरा जबरजस्ती त्यो एक्टरले विमल गुरुङको छोराको अनुहार देखेर एक्टर हो न भनेर भनेको थियो कि पाउने परेन, उल्टा जाने, उल्टा जाने पो, नेपाली फिल्ममा आउने होइन, उल्टा जाने, हिन्दी फिल्म भए पो गचक्कै बस्ने थियो हो। र आज त्यो छोरा 3 वर्ष मेरो लागि एउटा मेरुदण्ड जस्तो भएर मेरोसँग बसे मेरुदण्ड जस्तो भएर, बुझ्यो नि। कतै मेरो बाउलाई केही पो हुन्छ कि कसो पो हुन्छ कि कसैले केही पो गरिहाल्छ। तर लाइफ के छ, यसको लाइफ के छ? अब मैले बनाउनु चाहिनँ, मैले मेरो जातिको भविष्य बनाउनु चाहे, मेरो छोराछोरीको भविष्य बनाउनु चाहे, मेरो आउने जेनेरेसनको भविष्य बनाउनु चाहे। विमल गुरुङ मात्र, विमल गुरुङको छोरा मात्र मेरो छोरा होइन, सम्पूर्ण 1.5 करोडको जनताको छोरा चाहिँ, छोराछोरी चाहिँ मेरो छोराछोरी हो भन्ने कन्सेप्ट राखेर मैले काम गरेँ। म चाहन्छु आज राजनीति गर्ने जति पनि नेताहरू छन्, म उहाँलाई अपिल गर्न चाहन्छु, हामीले मरेर जाँदा केही पनि लाँदैनौँ, 6 फुटको जग्गा पनि गाउनु गाह्रो पर्छ, अनि जानुभन्दा अगाडि यो लगाएको लुगा हुन्छ नि, यो पनि च्यातिदिएको हुन्छन्, फाडिदिएको हुन्छन्। मरेर जाँदाखेरि यो तल बनाएको 10 तला बिल्डिङ चाहिँ लानु पाउँदैन है। 3 वर्षमा करप्सन गरेर 10 तला बिल्डिङ बनाएको तिम्रो च्यानमा त्यहाँ लगेर जानु पाउँदैन है। तिमीले पानी बेचेर आज करोडौँ करोडौँ खाएर आज सिलगढीमा लक्षेप्रे बिल्डिङ बनाएर घर किनेर बसेर आज त्यो पैसा रुपियाँ घर बिल्डिङ चाहिँ तिमीले तिमीसँग लानु पाउँदैनौ है। हामीलाई थाहा छ आज पहाड रुएका छन्, यहाँका आज माइनोरिटी रुएका छन्, यहाँका बिजनेस कम्युनिटी रुएका छन्। हामीले 2007 देखिको राजनीति गर्दा कसैलाई आठ आना धरी उठाएनौँ, कसैलाई आठ आना धरी उठाएनौँ, कुनै ड्राइभर भाइको हामीले गाडी भाडा खाएनौँ। होटेलमा आज हामीले होटेलको मालिकहरूलाई दग्दी दिएनौँ हामीले। तर आज हेर्नुहोस् त, आमामामामा आफै नै भयङ्कर, सबै त्यो हुलको जम्मै नै भयङ्कर, एक नम्बर डरलाग्दो एक नम्बर। गोजीमा हात लगाएर यो गरेर आम यस्तो गरेर कस्तो भयङ्कर भयङ्कर हो। चोरहरू हो, चोरहरू, चोरहरू हो यिनीहरू। किन चोर भन्न चाहेको हो भने, किन चोर हो भन्न चाहेको भने नि, यो व्यक्तिले चाहिँ मेरो झन्डा चोरेको हो। मेरो झन्डा चोरेर आज हल्लाइ बस्दैछ, हल्लाइ बस्दैछ। तिम्रोमा आँट छ भने, तिम्रोमा हिम्मत छ भने तिमीले आफ्नो झन्डा निकालेर देखाउ त। यो मेरो झन्डा हो, यो मेरो झन्डा हो। यहाँ पर अघि आउँदाखेरि हेर्दा चाहिँ हात पनि पिलिक पिलिक डरले हल्लाइरहेको थियो, बुझ्यो नि? त्यो अफिस मैले बनाएको अफिस हो, यहाँ बनाएको अफिस मैले बनाएको हो, बुझ्यो नि? ऊ पर जज बजारमा बनाएको 12 लाख रुपियाँ अहिले पनि मलाई तिर्नु बाँकी छ, त्यो पैसा मलाई दिनु बाँकी छ। त्यसले गर्दा त्यो अफिस मैले त्यहाँ खोलेको हो, बुझ्यो नि? त्यसले गर्दाखेरि आज त्यो व्यक्तिले यो झन्डा चोरेर आज राजनीति गर्दैछ। म भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा चाहिँ तिम्रो झन्डा होइन। भारतको इलेक्सन कमिसनमा तिम्रो नाम छैन। भारत इलेक्सन कमिसनमा रोशन गिरी र विमल गुरुङको नाममा छ। अहिले पनि गएर हेर, अहिले पनि गएर हेर। धम्की दिएर आज रौडिस गरेर आज विभिन्न प्रकारको आज दङ्गा फसाद गरेर आज झन्डा चोर्ने काम नगर है, बुझ्यो नि? चोरको डङ्का हुन्छ भन्छ नि, चोरको डङ्का। आमा सोसियल मिडिया र फेसबुकमा आएर गचक्क तडीपारले म्यासेज दिइरहेको छ। तडीपारले कसले भन्दाखेरि तडीपारले। अब हेर्छौँ हामी, अब चाहिँ हेर्छौँ, एक एक पैसाको हर हिसाब हुनपर्छ, एक एक पैसाको। मेरो दाजुभाइ दिदीबहिनीले आज एनआरजीएसको काम पनि गर्न पाएको छैन, आइसिडिएसको काम पनि पाएन। आज प्राइमेरी स्कुलको त पराई जाओस्, कन्ट्र्याक्टर काम त पराई जाओस्, तर एउटा एनआरजीएसको काम ढुङ्गा बोकेर अर्को जग्गामा ढुङ्गा हाल्न पनि काम पाएन मेरो दाजुभाइ दिदी, कमानको दाजुभाइ दिदीबहिनीले। यसमा राजनीति भएको छ। बिडिओ साहबलाई म आज यहाँबाट अपिल गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु। म चाहिँ आज बङ्गालको मुख्यमन्त्रीलाई तेस्रो पल्ट मुख्यमन्त्री हेर्न चाहने र म 17-18वटा सिटलाई जिताएर आज देखाउन चाहने व्यक्ति हो। म त्यो व्यक्ति होइन, त्यो दुईटा व्यक्ति जस्तो होइन। त्यसले गर्दाखेरि बिडिओ साहबहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, अब उपरान्त तपाईँले एनआरजीएसको कामहरूमा क्षेत्र क्षेत्रमा हाम्रो दाजुभाइहरू आज छन्, उहाँहरूको पनि आज जम्मै कुरोहरूलाई अवलोकन गरेर उहाँहरूलाई पनि रेखदेख गरिदिएको हुनपर्छ। त्यसले गर्दाखेरि आज जति पनि आज पिएमजेमा, आरएडएफमा, बोर्डर रोपमा आज एउटा काम 10 ताल आज टेन्डर गरेर पैसा रुपियाँ खाएको छ। अब आजको यो के अरे हामीले यो जुन प्रकारको टेन्डर भएको छ यसको आरटिआई गराउँछौँ, हामी केस गर्छौँ। यो बारेमा हामीले भनिदिएका छौँ। अब पुरा घोटाला भएको छ, पुरा घोटाला भएको छ आज, बुझ्यो नि? यहाँ 20-25 जना आज तडिपा व्यक्तिहरूले चाहिँ आज यो पहाडलाई रुवाएको छ, पहाडलाई रुवाएको छ। आज हाम्रो शिक्षक भाइ बहिनीको आज नियुक्तिमा पनि आज लाखौँ लाखौँ पैसा खाएर आज बिल्डिङ बनाएको छ, घर बनाएको छ, यस्तो प्रकारको धाँधली भएको छ। त्यसले गर्दा म चाहन्छु अब मेरो पहाडको जनताले शिर झुकाएर होइन, शिर ठाडो पारेर अब राजनीति गर्न पर्छ। राजनीति गर्न अनुशासन प्रकारले, शान्ति पिस एकदमै गणतान्त्रिक प्रकारले, हामीले भाइलेन्स हामीलाई चाहिँदैन, अशान्ति चाहिँदैन। हामी गणतान्त्रिकलाई इज्जत गर्छौँ, गणतान्त्रिकलाई इज्जत गर्छौँ।
अनि आज आइबी डिआइबी रका पुलिसका विभागका दाजुभाइहरूलाई म भन्न चाहन्छु, यो व्यक्तिले अशान्ति गर्न खोज्दैछ, यो व्यक्तिहरूलाई नजरअन्दाज गर्नुपर्छ, तपाईँहरूले याद गर्नुपर्छ। अगर मेरो व्यक्तिले यस्तो काम गर्छ भने खुलेआम त्यो व्यक्तिहरूलाई म पुलिसको हवाले गर्नेछु, तर हाम्रो पक्षबाट यस्तो काम हुने छैनन्, हुने छैनन्। बुझे नि? किन भन्नुहुन्छ भने मलाई आज यो दार्जिलिङको प्राङ्गणमा आउँदाखेरि एउटा कुरो चाहिँ यहाँ भन्नु कर लाग्यो, मलाई यति साह्रो कर लाग्यो। मेरो कञ्चनजङ्घा पब्लिक स्कुल, त्यो कञ्चनजङ्घा पब्लिक स्कुल गरिबी नानीहरू पढ्ने स्कुल हो। हजारौँ हजारौँ सित्तैमा पढ्ने, खाता किताब फ्री, आज खानु फ्री, बस्नु free, dress free, track free, त्यहाँनिर सम्पूर्ण विवरण जम्मै नै फ्री थियो। डुवर्सको नानीहरू, पहाडको नानीहरू, गरिब दुखी नानीहरू त्यो जग्गामा पढ्थे। मसँग दुश्मनी त भयो भयो, त्यो स्कुलसँग के दुश्मनी थियो, के दुश्मनी थियो? आज त्यो स्कुलको आज कम्प्युटर चोर्नेहरू पनि आज यहाँ लिडरसिप गर्दैछ कतिजना व्यक्तिहरू। कञ्चनजङ्घा पब्लिक स्कुलको ल्यापटप चोर्नेहरू आज जिटिए 2 को सेक्रेटरी प्रेसिडेन्ट भएर बसिरहेको छ, लाज लाग्दैन? नानीहरूको ड्रेस चोर्नेहरू, नानीहरूको खाने भाँडा चोर्नेहरू, नानीहरूको खाना पकाउने भाँडा चोर्नेहरू, क्या त चोर्नेहरू, यस्ता व्यक्तिहरू पट्टाइ उक्काइ उक्काइ आफ्नो घर बनाउने व्यक्तिहरू, टेबलहरू आज टगवा भ्यालीको प्रेसिडेन्टको घरभरि मेरो घरको टेबलहरू छ, लाजा मर्दो। आफू चाहिँ I am the president Tagwa valley भन्छौ, I am the president Tagwa valley, चोर्नु चाहिँ फेरि टेबल मेरो चोरिरहेछ। कस्तो कुरा हो लु हेर, मैले चोरेर बनाएको होइन, जितेको पैसा खाएर बनाएको होइन। आज 1986 सालदेखि आन्दोलन गरेर बसेको व्यक्ति हो म। 1986 सालदेखि आन्दोलन गरेर बसेको हो म। घिसिङज्यूले पनि काउन्सिल थाप्दाखेरि विरोध गरेर बसेको मान्छे हो म। सिक्स सेड्युलको विरोध गरेर बसेको मान्छे हो। आजसम्म रुद्र प्रधान मरेपछि त त्यहाँबाट मैले कुनै इलेक्सन हारेको प्रमाण छैन। जुनै पनि एमपी होस्, एमएलए होस्, पञ्चायत होस्, आज कमिसनर होस्, आज म्युनिसिपल कमिसनरहरूलाई हेर न, मैले जिताएर राखेकोहरूलाई पो यता तान्छ उता तान्छ, यता तान्छ उता। तिम्रोमा आँट छ बनाउने? म त प्रडक्ट गर्ने चिज, म त प्रडक्ट गर्ने, दार्जिलिङ पहाडलाई खुसी चाहने व्यक्ति हो म। दार्जिलिङ पहाडलाई खुसी चाहेर आज दार्जिलिङलाई प्रडक्ट गर्ने मान्छे हो। मैले प्रडक्ट गरेको मान्छे तिलक देवान यहाँ हुनुहुन्छ, बुझ्यो नि, चिफ सेक्रेटरी आज तेलङ्गाना पेन्सन खाँदैछ, कसले गर्दा? विमल गुरुङले गर्दा। रोहित शर्माले आज पेन्सन थाप्दैछ, कसले गर्दैछ? विमल गुरुङले गर्दैछ। एसएस झालाले पेन्सन खाँदैछ, कसले गर्दा? विमल गुरुङले गर्दा। बुझेन? आज यसरी एमपीहरू, एमएलएहरू आज हर्कबहादुर छेत्रीले, हुनार व्यक्ति हर्कबहादुर छेत्रीले होइन, जापको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, उहाँले पेन्सन कसकोले गर्दा खाँदैछ? विमल गुरुङले गर्दा खाँदैछ। अहिले यहाँ म्युनिसिपालिटीको चेयरम्यान, भाइस चेयरम्यान बनाएर राख्यो, त्यसले इटिङ र फिटिङ गर्दै कसले गर्दा? विमल गुरुङले गर्दाखेरि। भन त, अन्त कुरा ठुल्ठुलो आमामा चोरेको चिज लिएर चाहिँ भक्कु डरलाग्दो ठुल्ठुलो कुरा गर्छ। आफ्नो गर भाइ हो, आफ्नो। आऊ ओपन ओपन फिल्ड खाली, फिल्ड खाली छ, आऊ खेलौँ न, मजाले गोली खेलौँ, जसले गोल हाल्नु सक्छ हालौँ न हौ, जसले हाल्नु सक्छ हालौँ न। अरबौँ अरबौँ पैसा कमाएर आज देश विदेशतिर राखेको छ, अरबौँ अरबौँ पैसा खाएर। आज हेर्नुहोस् त, हाम्रो शिक्षक भाइ बहिनीको पैसा उठाएर त्यो पैसा मैले दिल्लीबाट भनेको यो पैसा के को लागि उठायो भन्दाखेरि आज बन्द कमानमा बोनस दिनुको लागि उठायो अरे।
8 करोड पैसा उठायो, 8 करोड पैसा कन्ट्र्याक्टरकोबाट र आज प्राइमेरी सेक्सनबाट 8 करोडभन्दा ज्यादा पैसा उठायो। त्यो पैसा आजसम्म बाँडेको छैन। कहाँ गयो? कहाँ गयो? एउटा लेबरले पाएन, लेबरले पाएन। हामीले सिङ्ला कमान बन्द थियो हिजो अस्ति, हामीले दसैँको बेलामा हामीले सिङ्ला कमानलाई 2-2 हजार गरेर पैसा दियौँ हामीले दिल्लीमा बसेर, दिल्लीमा बसेर। तर तिमीले उठाएको पैसा 8 करोड रुपियाँ पैसा कहाँ गयो? केयरटेकर जिटिएले आज बाँड्छु भनेको थियो, आज कहाँ गयो? यस्तो यस्तो दुर्दशाहरू आज हामी माथि आज अवहेलना भएका छन्। म यही चाहन्छु, आज म घर आएका छु र अब म धेरैभन्दा धेरै दार्जिलिङ पहाडमा अब 10-12 दिन बसेर म तराई र डुवर्सको क्षेत्रहरूलाई धेरैभन्दा धेरै हेरेका हुन्छु, किनभने मैले अब केही न केही आज बीजेपीलाई सबक सिकाएर रिजल्ट निकाल्न पर्छ, रिजल्ट निकाल्न पर्छ। किनभने आज एउटा व्यक्ति हेर्नुहोस्, यो याद गर्नु छ, आमा भनेको धरती हो, आमा भनेको एउटा चेली हो, आमा भनेको एउटा हाम्रो अभिभावक हो। यो धरती आज, यो धरती, यो आमा, यो बुहारी, सासू, यो क्षेत्रमा आज अवहेलना भयो भने यो धरतीलाई बोझ हुन्छ। धरतीलाई बोझ भयो भने आज धरती फाट्न पनि सक्छ। त्यसले गर्दाखेरि आज बीजेपीले आज एट्याक गर्नु सुरु गरेका छन्। बङ्गालका मुख्यमन्त्रीलाई, एउटा नारीलाई एट्याक गरेका छन्, एउटा नारीलाई यस्तो प्रकारले अमित शाहले पनि आज, मोदीले पनि आज, डिफेन्स मिनिस्टरले पनि, भूपेन्द्र यादवले पनि आज, विजय वर्गीले पनि, दिलीप घोषले पनि आज एट्याक गरेका छन्। अनि हामी आज जेसुको दुश्मनी भयो भने पनि आज यति साह्रो चाहिँ अन्याय गर्नु हुँदैन भन्ने हाम्रो कन्सेप्ट, हाम्रो कन्सेप्ट। त्यसले गर्दाखेरि आज यस्तो प्रकारको दुश्मनी गर्नु हुँदैन। अब तिमीले यस्तो प्रकारको दुश्मनी गर्छौ भने हामी पनि आज, हामी पनि ढाल भएर उभिएका हुन्छौँ भनेर आज हामी ओपनले म एक निक्लिए, दुई निक्लिए, तीन निक्लिए, अब भारतीय जनता पार्टीलाई 2021मा राम्रो जवाब गर्नलाई निक्लेको छु। त्यसले गर्दाखेरि सबै एक भएर अगाडि बढ्नुपर्छ। बढ्छ कि बढ्दैन? अब भारतीय जनता पार्टीलाई हामीले सबक सिकाउँछ कि सिकाउँदैन? भारतीय जनता पार्टीले 12 वर्ष हामीलाई आज अन्याय गरेको हर हिसाब लिन्छ कि लिँदैन? लिनुपर्छ, लिनुपर्छ, याद गर्न पर्छ। अब हामीले भनेका छौँ, अब हामीलाई केही दिनुपर्छ दिदी, किनभने अब पर्मानेन्ट पोलिटिकल सल्युसन तिमीले गर्छु भनेका छौ, अब तिमीले गर्नुपर्छ। तिमीलाई माध्यम बनाएर हामी सरकार गभर्मेन्ट अफ इन्डियासँग लडाइँ गरेका हुन्छौँ, भारत देश चलाउने व्यक्तिसँग लडाइँ गरेका हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँलाई जिताउने कर्तव्य हाम्रो रहन्छ। अनि 2021मा एकदमै राम्रो नर्थ बेङ्गालमा रिजल्ट देखाएर हामी काम गरौँ भन्ने शुभ सन्देश उहाँहरूलाई पनि दिएका छौँ, काम गरिरहेका छौँ। त्यसले म चाहन्छु अब हामी 7 तारिकको दिन कालिम्पोङको प्राङ्गणमा कालिम्पोङको विस्थापितहरूलाई लिएर हामी काम गरेका हुन्छौँ। आज विस्थापितहरूलाई पनि यहाँनिर हामीले कतिवटा सम्बर्धना गरेर आफ्नो आफ्नो घरमा फर्काउने विचार गरेको थियौँ, तर कतिवटा जाँचो मिल्न सकेन र 2-4 दिन बादमा यो काम गरेका हुन्छौँ। र 7 तारिकको दिन कालिम्पोङको हाम्रो जति पनि विस्थापित भाइ बहिनी छन् उहाँहरू घर वापसी हुन्छन्, उहाँहरूलाई लगेर गएका हुन्छौँ। 25 तारिकको दिन खरसाङको आज सिटोङ लाटपञ्चरमा छ, त्यहाँ पनि हामीले हाम्रो विस्थापितहरूलाई घर फर्काएका हुन्छौँ। र सबै जो पनि आज विस्थापित भएर आउनुभएका छन् हाम्रो दाजुभाइ दिदीबहिनी, उहाँहरूको घरबार छैनन्। अब घरबार बनाउनुलाई हामीले आज लागिरहेको छौँ। कसैको घर डढेका छन्, कसैको घर भत्केका छन्, कसैको घर कुर्की भएका छन्, कसैको शाखा सन्तान धनी आज छैनन्, जो चाहिँ आज विस्थापित जिन्दगी हुँदाखेरि उहाँहरूले आफ्नो आमा गुमाएका छन्, भाइ गुमाएका छन्, दाजु गुमाएका छन्, बोजू गुमाएका छन्। यसरी अर्काको घरमा कुरी बारेर आज उहाँले आफ्नो विस्थापित जिन्दगी जिएका छ भने आज सम्पूर्ण मेरो आमा बाबाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आज जति जे पनि आज मैले यहाँ तपाईँलाई अब बताएका छु, यो कुरोलाई तपाईँले एकदमै मनमा राखेर तपाईँले काम गर्नुहोस्। र यो व्यक्तिहरूले तपाईँलाई हौसला, उमङ्ग, कतिवटा काम काजको लोभ देखाउला, कन्ट्र्याक्ट काम दिन्छु भन्ला, अमेरिकाभन्दा धनी भइसक्यो जिटिए, अमेरिकाभन्दा धनी भइसक्यो। डेली डेली शिलान्यास छ, डेली शिलान्यास।